सम्पूर्ण नमस्कार। म अहिले श्री सिद्ध बेनी मावि ब्यास तेरामा रहेको छु। आज हाम्रो यस सुकुवारी कार्यक्रम अन्तर्गत हामीले कक्षा 6 देखि 9 मा अध्ययनरत विद्यार्थीहरूको लागि व्यवहारिक शिक्षा दिने हिसाबले आज सुकुवारी कार्यक्रममा त्यसलाई समेटेको छौँ, जसमा हामीले आज बच्चाहरूलाई झुना टोकरी बनाउने, त्यसका साथै बच्चाहरूलाई यो सेलरोटी कसरी बनाउने र चामल कसरी निफार्न सकिन्छ अनि बाबियोको डोरी कसरी बनाउन सकिन्छ र यो बाँसको चोयाबाट बन्न सक्ने सामग्रीहरू कसरी बनाइन्छ, त्यसको बारेमा चाहिँ हामीले बच्चाहरूलाई आज यो सुकुवारी कार्यक्रम अन्तर्गत आज हामीले यहाँ सिकाउने उनीहरूलाई चाहिँ एउटा सुकुवारी कार्यक्रममा यो राखेका छौँ। त्यो अनुसार हामी आज बच्चाहरूलाई सिकाउनेछौँ, तपाईँलाई हामी देखाउँछौँ।
यसमा हामीले पिठो चाहिँ बच्चाहरूलाई हिजै बेलुकादेखि भिजाउन लगाइएको थियो र 3 बजेतिर यो पिठोलाई तर्काएर चाहिँ हामीले मिलमा पिसेर ल्याइयो। अब यसलाई चाहिँ बच्चाहरूले नै मुस्नको लागि चिनी, सबभन्दा पहिला हामीले चिनी राखिन्छ आवश्यकता अनुसार, कतिको चर्को खान मन लाग्छ अथवा मन्द खान मन लाग्छ आवश्यकता अनुसार चिनी राख्न लगाउने। त्यसपछि फेरि घिउ, यसमा घिउ पनि राख्नुपर्छ। घिउ कति राख्दाखेरि राम्रो हुन्छ भनेर हामीले घिउ राख्न सिकाउने र यसलाई बच्चाहरूलाई माड्न लगाउने। ल तिमीहरूले हेर है त, यसरी नै यसलाई कति आवश्यकता पर्छ भनेर राख्ने। लगभग आधा लिटर जति हामीले यो दुई पाखी जति पिठोमा आधा लिटर जति घिउ राखेका छौँ र यसलाई मजाले माड्ने र धेरै बेर माडेर यो लचिलो भएपछि चाहिँ यसलाई हामीले सेलरोटी बनाउन तयार हुन्छ। अब यसमा हामीले यो नजमोस् भन्नको लागि माडा एकछिन बच्चाहरूले माड्छन् र यो मनतातो पानी प्रयोग गरेपछि यो घिउ जम्न पाउँदैन। एकछिन पिठो माड्ने र अनि त्यसपछि मनतातो पानी राखेर यसलाई लचिलो बनाउने। लचिलो बनाएपछि कतिको गिलो बनाउने हो भनेर पछि हामीले आवश्यकता अनुसार पानी राख्न सकिन्छ।
ल, यता पनि हाम्रो विद्यार्थीहरूले आज सुकुवारी कार्यक्रम अन्तर्गत यहाँ रोटी बनाउने कसरी बनाउने भन्ने पहिलो चरणमा चाहिँ यहाँ पिठो मार्दै रहेको छ। यसमा अब हामीले चिनी अनि त्यसपछि घिउ राखेपछि यसलाई एकछिन माडिन्छ, त्यसपछि फेरि पानी राखेर चाहिँ यसलाई रोटीको लागि हामी तयार गरिन्छ। यसलाई
अब अलिकति राख है त, अलिकति थोरै। यसमा अब अहिले कतिको गुलियो खाने भनेर आवश्यकता अनुसार राख्न सकिन्छ हामीले। ल यसलाई भयो र त्यसपछि र धेरै धेरै चिनी हुन गयो भने पनि रोटी डढ्ने हुन्छ, त्यो भएर ठिक्क तरिकाले राख्नुपर्ने हुन्छ।
घिउ राख, घिउ
यसमा चाहिँ
यो घिउलाई चाहिँ नि यसलाई तताएर हालेको भए ठिक हुने हो कि नहुने हो?
तताएर राख्नको लागि यसलाई पग्लियोस् भन्नको लागि हामीले मनतातो पानीको प्रयोग गरिन्छ।
अब कति हाल्ने म्याडम? भयो यति
भएन, एकछिन हाल्न दिनु, अलिकति राख्नुपर्छ। यसलाई तान्न
निकाल न हाल्ने। हाम्रो आज यो सुकुवारी कार्यक्रम अन्तर्गत हाम्रो अर्को क्रियाकलाप भनेको आज विद्यार्थीहरूलाई सेलरोटी कसरी बनाउन सकिन्छ, बनाउने तरिका हामी यहाँ सिकाउँदैछौँ।
अघि तयारी भएको पिठोलाई
अब लगभग यो तेल खारिन लागेको अवस्था रहेको छ। यहाँ म्याडमले अझै यो पिठोलाई अझै घोल्दै हुनुहुन्छ। ल,
ल हेर है, पिठो तेल तात्यो कि तातेन भनेर विचार गर्न। पिठो यसो गरेपछि यहाँ आयो भने बल्ल थाहा हुन्छ, अझै तातिसकेको छैन है, अहिले अलि छैन।
भनेपछि तेल तातेको अवस्था छैन अहिले चाहिँ।
एकछिनपछि यो तातेपछि त कहाँबाट निस्कानु भएकै छैन।
हुँदैछ। यो अहिले म्याडमहरूले सुरु गर्नुभएको छ। यो एउटा प्रदर्शनीको रूपमा हुँदैछ। रोटी पोलिँदैछ। अब एकैछिनपछि विद्यार्थीहरूले पालै पालो यसरी नै रोटी बनाउने काम हुनेछ।
टाढा भयो नि त, टाढा भयो नि त राख्नु ठाउँ। भयो नानी छोरा है, समाउ त्यो त तिमीले। खाइदिनु
म पश्चात फेरि यहाँ विद्यार्थीले चाहिँ यो
भयो।
अब
ल घुमाउ, माथि घुमाउ।
अहिले पालो आएको छ, विद्यार्थीहरू आफैले अब रोटी बनाउने पालो आएको छ।
ल ल ल
मलाई डर लाग्छ।
यसमा अब कक्षा 9बाट सुरु भएको छ।
ल हाल, ल राख त, राख राख।
कक्षा 9को सञ्जिताले रोटी राख्यो, अब तयार हुनेछ।
साह्रो तर नजा, हात पोल्ला फेरि।
अब राम्रै
ल
तल डढ्न सक्छ है।
भएको छ, यो रोटी सफल रूपमा बन्नेछ।
सुन त, धेरै अठायो सुरुमा।
अब यसरी नै अब पालै पालो विद्यार्थीहरू यो रोटी बनाउनको लागि आउनेछन्।
फेरि हाल,
फेरि एकचोटि ल ट्राई, फेरि एकचोटि ट्राई गर त।
रोटी पाकेकै छैन हो, फेरि हाल सर।
एउटै साइजमा छोड न। ल भयो भयो, यो हाल न माथि।
ल्याउ ल्याउ, माथि ल्याउ। एउटै ना एक नासे छोड नानी, अनि त राम्रो हुन्छ।
पहिलोचोटि रोटी नै यतिको राम्रो हो।
ल अझ राम्रो हुन लागेको छ।
ल
अठायो कि तिमीले बेसरी यो त सुन, तिमीले मुठी
पहिलो र
त्यति धेरै लिने होइन फेरि,
ल ल हाल फेरि,
दोस्रो रोटी सञ्जिताले
यसमा अट्ने क्या, यो पसारमा अट्ने क्या।
ल गर त।
अठ्याउने होइन है,
यसरी
बनाउन
हो त्यसरी हो कि ठिक्क लिउँ न।
हो त्यसरी ठिक्क लियो क्या, त्यो
हो
सफल भएको छ भने अब
बढी हुने लिने होइन।
ल गर, हाल हाल न भने
तुरुन्तै फेरि अब
हात पोल्छ भने डर लाग्छ मलाई त।
कहाँ बोल्ने हो नि,
कक्षा 9बाटै रश्मि थापाको
आगो होइन ग्यास।
धेरै भयो।
पालो आएको छ।
अलि धेरै यसरी लियो कि यति यत्तिकै यसरी हेर है, यसरी है, यसरी नडराइकन यसरी हाल है।
अब रश्मि थापाले अब रोटी तयार गर्नेछ।
यसरी
हो लिउ त ल
छिटो छिटो तानिदिनु त मिस।
ल
त्यसलाई अलिक कुना पारौँ अनि उसले त्यहाँ राख्छ।
ल ल फनाक, ल फनाक
ल
या मेरो हातमा बस्दै बस्दैन।
ल राख राख।
बस्छ बस्छ, विचार गर न।
को सोली भएको भए सोली ल्याइदिनु पाए हुन्थ्यो
ल भयो। हो
ल सुरु भयो रश्मिको तर्फबाट।
यिनीहरूलाई।
भइहाल्यो त, भयो
यो राम्रो भयो भन्दै हुनुहुन्छ म्यामहरूले। अब यो निकै उत्साहित
धेरै सानो गर है।
यो सुरुको हो, योलाई एकदम राम्रो मान्न पर्छ।
तरिकाले
मेरो एउटा चाहिँ नि आजै फर्स्ट टाइम अनुभव गर्दैछु, बल्ल नबल्ला।
यसरी गर्नु, यसरी लिनु क्या, यसरी। ल त्यो धेरै भयो भने घर जस्तो हुन्छ। हो त्यसरी भयो, अब भयो
अब यो खेल्ने बाटो भन्दा के भन्दा आउँदो रहेछ।
ल भयो छोड्न।
भयो, यो प्र्याक्टिस भयो। अब आजको हाम्रो यो रोटी सेलरोटी बनाउने कार्यक्रम लगभग पुरा हुन लागिसकेको छ। अझै पिठो बाँकी रहेछ त।
पिठो
ल यहाँ चाहिँ सेबिना कक्षा 8मा पढ्ने बहिनी सेबिनाले
ल हाल हाल।
राखेको रोटी हो ठ्याक्कै यसरी।
यिनीहरूलाई।
ल म्याडम त्यो उचालेर देखाउनु त कति बन्यो।
क्लासमा जाऊ है नानी बाबुहरू।
ल ल लगभग अब हामीलाई पुग्ने पनि बनिसक्यो अरे।
यहाँ पनि छ सर, सर यता पनि हेर, यहाँ पनि छ।
ए त्यो ए त्यसमा पनि हो। ल ल ल ल
यसलाई नि झै परेन। अब नेक्स्ट यहाँ फेरि गर्नु। ल हाल सुन, हाल।
यो त भएन।
यसलाई यसो गर्नु पर्यो।
तेल थप मिस।
तेल थपौँ क्या अब? अझ हालेपछि भयो, अब नहाल है।
अहिले भने हामीले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ कुपनको सिस्टम गरेर उनीहरूलाई आज खाजा खुवाउने व्यवस्था पनि गरेको छ। जुन दिन आज चाहिँ हामीले विशेष गरेर यो यहीँ बनाएको विद्यार्थीहरूले यहीँ बनाएको खाजा चाहिँ नै उनीहरूलाई आज व्यापार गर्न सिकाउने पनि हाम्रो एउटा लक्ष्य रहेको छ।
कुपन मैमा पैसा दियो ल कुपन गुड। अब यो कुपन मिसलाई दिने है।
ल है मिसलाई कुपन दिनु भएन भने त फेरि खाजा पाउँदैन।
सिद्धबेनी मावि शुक्रबारे कार्यक्रम अन्तर्गत यो सिनियर विद्यार्थीहरूले तयार पारेको रोटी तरकारी सबै विद्यार्थीहरूलाई शिक्षकहरूलाई सस्तोमा किनेर खाने व्यवस्था गरेको छ।
पोखाउने होइन है। ल यहाँ चाहिँ पोखाउने होइन है, पोखाउने होइन, एकदम सफा तरिकाले खानुपर्छ।
आयु।
एन्जल हो कि अञ्जली मिठो भयो? ल सेरिना मिठो छ? ल ल ओहो अनुपमले त खतरा तरिकाले खान्छ त। है ल यता हेर्ने मिठो छ नि? ल आज त थपाउन पाइँदैन।
बन्द गर्नु। ल यहाँ हाम्रो इन्द्रा म्याडमले चाहिँ नि खाजा बाँड्नुभएको छ। उहाँ शोभा म्याडमलाई चाहिँ नि टोकन दिनुभएको छ। र यहाँ हाम्रो अर्चना मिसले चाहिँ पैसा उठाउने काम पनि गर्नुभएको छ। ल यहाँ बच्चाहरूलाई थाल यहाँ नपुगेर चाहिँ वेटिङमा बसेको अवस्था हो।